नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इ पी यस हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। हामीले इ पी एस टोपिकका विभिन्न च्याप्टरहरू चाहिँ अनलाइन मार्फत, युट्युब मार्फत अध्ययन गरिरहेका छौँ। आज चाहिँ हामी त्यसै क्रममा इ पी एस टोपिक टेक्स्ट book नयाँ बुकको च्याप्टर 3 को क्लास लिन गएका छौँ। हिजोसम्म हामीले यो 3 च्याप्टरको चाहिँ मुनपपको क्लास र छङ्बो र मुनाको क्लास हामीले पढ्यौँ है। त्यो भिडियो चाहिँ तपाईँले प्लेलिस्टमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। आज चाहिँ हामीले च्याप्टर 3 को बाँकी कुराहरू, थेवाको कुराहरू है, अनि त्यहाँ भएको केही एन्सुबहरू हैन, अनि त्यसपछि तल गएर इ पी एस टोपिक थुत्की इलिकीका प्रश्नहरू पनि हामी सल्भ गर्छौँ है। यो च्याप्टर 3 मा चाहिँ के छ भन्नु भने विची वा छाङ्सो भन्ने छ। विची भनेको लोकेसन, अवस्थित, कुन चिज कहाँ छ, कुन ठाउँ कहाँ छ भन्ने कुराको अवस्थितको बारेमा थाहा पाउने। र अर्को छ छाङ्सो। छाङ्सो भनेको ठाउँ, ठाउँको बारे पनि हामीले यसमा वर्ड मिनिङ पढिन्छ है त। यहाँ चाहिँ के लेखेको छ हेर्नुहोस् त, टेलिभिजन अदिए इसयो भनेको छ। टेलिभिजन भनेको टिभी, अदिए इसयो भने कहाँ छ भनेर सोधेको छ। अनि यतापट्टि एन्सर दिएको छ खसिरे इसयो भनेर जवाफ दिएको छ। खसिल भनेको चाहिँ ठाउँ हो, ठाउँ जनाउने शब्द हो, अनि त्यसको पछाडि ए लाग्छ, अनि ए भन्दा पछाडि पनि इसयो लाग्छ भनेर हामीले हिजोको क्लासमा पढाएको थियौँ नि है। ठाउँ जनाउने शब्द प्लस ए प्लस इसयो है। यो चाहिँ कुनै पनि ठाउँ जनाउने शब्द लेख्नुहोस्, त्यसको पछाडि ए लेख्नुहोस् र त्योभन्दा पछाडि इसयो लेख्नुहोस् भनेर हामीले हिजो ग्रामरमा मैले तपाईँलाई क्लियर पढाएको छु है। यो फर्मुला त्यो हो। अब टेलिभिजन टिभी चाहिँ अदिए इसयो, अदिए इसयो कहाँ छ? खसिरे इसयो बैठक रूपमा छ। अब हेर्नुहोस् है त, अब यो च्याप्टरको मुनपप चाहिँ के छ भन्नु भने इगा इसयो र अपसयो छ। कुनै चिज छ, कुनै चिज छैन भन्ने छ। यसको ग्रामरको क्लासमा हामीले के भनेका थियौँ भने कुनै चिजको नाम लिनुहोस्, फाछिम छ इ जोड्नुहोस्, फाछिम छैन गा लेख्नुहोस्, छ भन्न पर्यो इसय जोड्नुहोस्, छैन भन्न पर्यो अपसय भन्नुहोस्। यो हामीले क्लियर पढिसकेका छौँ है। अनि अर्को ग्रामर चाहिँ छ ए प्लस छाङ्सो भनेको छ। ए भनेको ठाउँ जनाउने शब्दको पछाडि ए लाग्छ, त्यो चाहिँ हामीले यो च्याप्टरमा पढिसकेका छौँ। यसको भिडियो चाहिँ तपाईँले प्लेलिस्टमा गएर सर्च गर्नुहोला। र यो च्याप्टरको अवै चाहिँ के सम्बन्धी छ भन्नु भने खागु र छन्जा जेफुम छ। खागु भनेको फर्निचर है, तपाईँको फर्निचर सम्बन्धी वर्ड मिनिङ छ। अर्को छ छन्जा जेफुम भनेको छ। छन्जा जेफुम भनेको चाहिँ इलेक्ट्रोनिक डिभाइसहरू, इलेक्ट्रोनिक सामानहरूको बारेमा पढिन्छ। अनि अर्को पढिन्छ छाङ्सोको बारेमा पढिन्छ। छाङ्सो भनेको ठाउँको बारेमा पढिन्छ। यो मुनुवा र छङ्बोमा चाहिँ के पढिन्छ भन्नुला भने हाङ्गुगे थोसी पढिन्छ। हाङ्गुगे थोसी भनेको कोरियाको सहरहरूको बारेमा पढिन्छ, कोरियाको सिटी, कोरियाको सहरहरूको बारेमा पढिन्छ। अनि हाक्सुक मुख्य चाहिँ के को बारेमा छ भन्नुला भने यो च्याप्टर पढ्नुको उद्देश्य, च्याप्टर 3 पढ्नुको उद्देश्य के हो भन्नुला भने छिबे इनुन मूल गर्ने थे माराल सीता भनेको छ। छिबे इनुन भनेको घरमा भएको, छिब भनेको घर, ए इनुन भनेको घरमा भएको, मूलगन भनेको सामान हो कि सामान है, सामान थे भनेको बारेमा, सामानको बारेमा, माराल सीता भनेको कुरा गर्न सक्नु, कुराकानी गर्न सक्नु। तपाईँको घरमा के के सामान छ त्यो सामानको नाम भन्न सक्नुहुन्छ, त्यो चिज कहाँ छ हैन, के हो, यो चिजको नाम के हो, यो चिज कहाँ छ भनेर तपाईँले भन्न सक्नुपर्छ यो च्याप्टर पढेर। अब साराम इना मूलगन भनेको छ। साराम भनेको मान्छे, यो इना भनेको छ नि, इना भनेको नाउन प्लस इना लागेपछि यसले वा भन्ने अर्थ दिन्छ, मान्छे वा मूलगन भनेको सामान, इन्नुन छाङ्सो भनेको भएको ठाउँ, यो चिज कहाँ छ, दायाँ बायाँ तल माथि भित्र बाहिर कता छ त्यो थाहा पाउन सक्नुहुन्छ। साराम भनेको मान्छे कहाँ छ, स्कुलमा छ, पसलमा छ, अफिसमा छ, कहाँ छ भनेर सोधेको क्वेसनको चाहिँ महाराल सित्ता भनेको जवाफ दिन सकिन्छ, भन्न सकिन्छ, त्यसको बारेमा सोधेको कुरा तपाईँले भन्न सक्नुपर्छ। यति कुरा चाहिँ यो च्याप्टरको उद्देश्य भयो है। अब प्रत्येक च्याप्टरमा के हुन्छ भन्नुला भने एउटा मुनफप हुन्छ, एउटा अवै हुन्छ, अर्को मुनुहा र छङ्बो हुन्छ, अर्को हाक्सुक र मोक्फे हुन्छ। यति कुरा चाहिँ च्याप्टरै पछि यो हेडिङ चाहिँ सेम भयो, तर हेडिङभित्र लुकेका कुराहरू चाहिँ फरक फरक हुन्छ है। यो च्याप्टरमा ग्रामर छुट्टै हुन्छ, अर्को च्याप्टरमा छुट्टै हुन्छ। यो च्याप्टरको अब यो फर्निचर सम्बन्धी छ भने अर्को फोर्थ च्याप्टरमा अर्कै होला, अनि मुनुवा पनि फरक हुन्छ। च्याप्टर वाइज प्रत्येक च्याप्टरमा फरक फरक ग्रामर, फरक फरक कुराहरू चाहिँ उल्लेख गरेको हुन्छ। अब यो च्याप्टरको उद्देश्य भनेको छिबे इनुन मूल गर्ने थिए नाराल 수 있다, घरमा भएको सामानको बारेमा कुराकानी गर्न सक्नुहुन्छ। र सारामिना मुल्गन भनेको छ मान्छे अथवा सामान इन्नुन छाङ्सो भएको ठाउँ, सामान कहाँ छ, मान्छे कहाँ छ भनेर सोधेको बेलामा चाहिँ त्यस्तो बारेमा चाहिँ तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। यो च्याप्टरको उद्देश्य भयो। ल अब हामी तल जाउँ है त। अब यहाँ के लेखा छ भन्नुला भने अवी वान सम्बन्धी लेखा छ। खागो छन्जा जेफुम भनेको छ। यो खागो भनेको फर्निचर र छन्जा जेफुम भन्ने इलेक्ट्रोनिक्स डिभाइसहरू छ। यहाँ भएको मिनिङ सबै बेसिक मिनिङ हो, यो तपाईँले कण्ठ पारिसक्नु भएको छ होला। हामीले अघिल्लो च्याप्टरमा नि यो पढिसकेका छौँ, यसलाई हामीले टाइम दिनु जरुरी छैन। यो तपाईँले क्लियर बुझ्नु भएको छ, बेसिक मिनिङ हो, यो हामीले गरिसकेका छौँ है। अब यो सोफा, टेलिभिजन, छन्जा रेन्सी भनेको पनि तपाईँले मिनिङ घोक्ने हो। यहाँ पनि मिनिङलाई बुझाएको छ, यो नि हामीले अघिल्लो च्याप्टरमा पनि गरेका छौँ, यो पनि तपाईँले बुझ्नुहुन्छ, यसलाई पनि टाइम लस नगरौँ हामी है। अब यो चाहिँ यसमा चाहिँ मैले तपाईँलाई के सिकाएको थिएँ भने यसको यो यहाँ जुन नाले भनेको कुरा मिलाउनु पर्ने ठाउँमा चाहिँ कस्तो खालको ग्रामर चाहिन्छ तपाईँलाई भन्नुला भने नाउन प्लस इ ए यो र नाउन प्लस ए यो ग्रामर पनि हामीले गरिसकेका छौँ। यसको अर्थ हुन्छ हो हुन्छ। अब कुन बेलामा हो कुन बेलामा होइन भन्ने कुराको हामीले पढिसकेका छौँ। आज चाहिँ हामीले यसमा चाहिँ हो भन्नेवाला पढेछौँ। यो नाउनमा फाछिम छ भने यो लेख्नुहोस्, फाछिम छैन भने यो लेख्नुहोस् भनेर यो ग्रामर क्लासमा हामीले गरेका थियौँ। अब त्यो कुरो यहाँ पनि युटिलाइज गर्न पर्यो हामीले है त। इगन मो यो भनेको छ, यसलाई छिम्दे भनेर यसको मिनिङ जान्नुभएको तपाईँले छिम्दे भनेर भनेको छ। अब हेर्नुहोस् त यहाँ के छ, छिम्दे लेखेको छ नि। छिम्दे हो भन्नु पर्यो भने चाहिँ यो लेख्ने कि यो लेख्ने त अब भन्नुला भने यो तलको लेख्ने, किन लेख्ने तलको भन्नुला भने यसमा फाछिम छैन, त्यही भएर एयो लेख्ने, एयो भनेको हो। यो के हो भन्दा यो बेड हो भनेर तपाईँले जवाब दिन पर्यो। फर्मुला चाहिँ यो प्रयोग गर्नु पर्यो है। अब अर्को 2 नम्बरमा हेर्नुहोस् त, यहाँ तल के लेखाएको छ भने इगन मोयो भनेको छ, अनि यो टिभी जस्तो छ नि। अब टिभीलाई के भन्छ भन्नुला भने टेलिभिजन छ। टेलिभिजन हो भन्नु पर्यो भने के गर्नु पर्यो, इएयो भन्नु पर्यो। इएयो टेलिभिजन हो, टिभी हो भनेर भन्नु पर्यो। यहाँ किन यो लाग्यो त, यहाँ फाछिम भएर लाग्यो है। अब अर्को हेर्नु त, इगन मोयो भनेको छ। अब यो के जस्तो छ, छेक्साङ जस्तो छ नि। अब तपाईँले के भन्नु पर्यो, छेक्साङ छ नि, छेक्साङ, छेक्साङमा फाछिम छ नि, फाछिम भएपछि के गर्नु पर्यो, यस्तो खालको इएयो लेख्नु पर्यो है। अनि तल चाहिँ इगन मोयो भनेको छ। अब यो छङसोगी जस्तो छ, अब यहाँ तपाईँले छङसोगी भनेर लेख्नुहोस्, अनि यतापट्टि एयो भनेर लेख्नुहोस्, यसरी छङसोगी एयो, यो छङसोगी हो भनेर भनिदिनुहोस्। अब यति चारवटा मात्रै गरेर हामीले सुख पाइँदैन नि, हामीले धेरै गर्नुपर्छ, धेरै सिक्नुपर्छ है। मेन कुरो तपाईँले के जानिदिनु पर्छ भन्नुला भने कुनै चिजको हो भनेर भन्नु पर्दाखेरि हामीले सुरुमा चाहिँ के पढाएको थियौँ, इम्निदा पढाएको थियौँ है। इम्निदा पढेका थियौँ होइन, यो इम्निदा भनेको हो भन्ने पढेका थियौँ। र यो च्याप्टरमा चाहिँ हामीले यसमा चाहिँ इए र एओ लेखेको छ, तर यो इए र एओ चाहिँ हामीले दुई च्याप्टरकै अगाडि च्याप्टर हामी पढिसकेका छौँ। मेन कुरो तपाईँले यो फर्मुला बुझिदिनु भयो भने हुन्छ, नाउन प्लस इएओ र नाउन प्लस एओ यति लेख्नुभयो भने त्यो चिज हो भन्ने अर्थ दिन्छ, अरू यसमा केही लेख्नु पर्दैन। अरू एक्जाम्पल तपाईँले जान्नु भएको छ, यहाँ छ एक्जाम्पलहरू होइन, यसमा छ एक्जाम्पलहरू है। यसलाई चाहिँ लेखेर सोफा एयो, छन्जारेन्जी एयो, नेङजाङ्गो एयो, सनफुङ्गी एयो। अब सिकथाक भनेको डाइनिङ टेबल हो, डाइनिङ टेबलमा चाहिँ सिकथाक, अनि के हुन्छ त्यसमा चाहिँ डाइनिङ टेबल हो भन्दा चाहिँ के गर्नु पर्यो, सिकथाकमा ग फाछिम छ नि, त्यही भएर हामीले इ ए यो भनेर यसरी लेख्न पर्यो। यति चाहिँ तपाईँले लेख्ने काम चाहिँ गर्नुहोला, यो मिनिङ पनि तपाईँले घोक्नु होला है त। ल अब हामी जाउँ तल, यो मुनपप छ नि, यो मुनपप 1 मा ईगा इसयो अपसयो भन्ने क्लास हामीले गरिसकेका छौँ। फेरि मैले यसलाई दोहोऱ्याउनु जरुरी पर्दैन, त्यसमा हामीले ग्रामरको मात्रै क्लास गरिसकेका छौँ। त्यो भिडियो चाहिँ तपाईँले प्लेलिस्टमा गएर हेर्नुहोला। जो कोहीले आज मेरो यो नयाँ च्याप्टरको च्याप्टर 3 को क्लासको भिडियो हेर्नुभएको छ, उहाँहरूले चाहिँ के गरिदिनु भने सरले यो ईगा इसयो अपसयको क्लासै गरेन, त्यो भिडियोमा त यहाँ पढाउँदै पढाएन, उसले छोड्यो भनेर नभनिदिनु होला। तपाईँले यसको मात्रै यो ईगा इसयो अपसयको क्लास मात्रै चाहिँ प्लेलिस्टमा गएर हेर्नुहोला, त्यहाँ मैले बकाइदा लेखेको छु, विस्तृतमा व्याख्या गरेको छु र त्यसको पिडिएफ पनि मैले त्यहीँ युट्युबमै तल राखेको छु, त्यहाँबाट हेर्नुहोस्, डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट खोज्नुहोस्। फेला पार्नु भएन भने मलाई प्रत्यक्ष मेरो वाट्सएप नम्बर 9851222276मा वाट्सएप मेसेज पठाउनुहोस्। जुनसुकै ठाउँबाट तपाईँले त्यो सजिलै फेला पार्नुहुन्छ है। त्यो पनि मैले टाइम लस गर्न जरुरी पर्दैन, मैले यहाँ भएको कुरो मैले पढाइसकेको छु। योभन्दा बेगर एक्स्ट्रा एक्जाम्पल पनि दिएर मैले त्यहाँ अपलोड गरिसकेको छु, त्यो तपाईँको हेर्ने काम तपाईँको है त। ल अब हामी जाउँ, यो पनि हामीले गरिसकेका छौँ है, यो पनि गरिसकेका छौँ। अब आज चाहिँ हामी थेवा जान्छौँ, थेवा है, थेवा वान। थेवा वान भनेको संवाद वान, डायलग वान। अब यसमा चाहिँ के छ हेर्नुहोस् है त। थारा र फुवाङ भनेको कन्भर्सेसन छ। थाराजीले के भन्नुभएको छ, छिम्देगा इसयो अरे है। अब क्वेसन गर्दाखेरि यही छ नि हैन, यहाँ के थियो, नाउन प्लस इ अथवा गा अनि इसयो, यो फर्मुला लगाएको छ यसमा है। अब छिम्देमा फाछिम छैन, त्यही भएर हामीले गा लेख्यौँ। छिम्देगा इसयो बेड छ भनेर सोधेको छ थाराले फुवाङलाई। अनि फुवाङले भन्यो ने छिम्देगा इसयो, छिम्दे छ नि यहाँ है, ने छिम्देगा इसयो बेड छ। अनि थाराले फेरि सोध्यो ओजाङदो इसयो भनेको छ। ओजाङ भनेको कपडाको दराज, दो भनेको पनि है। अब मैले तपाईँलाई के भनेको थिएँ, नाउन लिनुहोस् अनि यी फाछिम भए यी लेख्नुहोस्, नभए गा लेख्नुहोस् भनेको थिएँ नि। अब यो ओजाङमा के छ, ओजाङमा फाछिम छ कि छैन? छ नि। अब तपाईँले यसमा ओजाङ यी दो भनेर भन्न पाउनुहुन्छ त? दो भनिसकेपछि तपाईँले दो भन्दा अगाडि यी र गा लेख्न पाइँदैन, दो मात्रै लेख्न पर्छ। यो एडभर्ब जोड्दाखेरि चाहिँ यसमा चाहिँ हामीले ई गा यस्तो लेख्नु पर्दैन। ओजाङदो इसयो, दराज पनि छ, कपडाको दराज पनि छ भन्दाखेरि यहाँ ई र गा लेख्न पर्दैन है। ओजाङदो इसयो, दराज पनि छ यो रुममा, हानियो छैन। ओजाङुन अप्सयो, यहाँ चाहिँ उन लेखेको छ नि, उन भनेको चाहिँ है, दराज चाहिँ छैन। कुनै पनि कुरालाई बढी फोकस गरेर यो छ त्यो छ यो चाहिँ छैन हैन, यो हो त्यो हो यो चाहिँ भनेर भन्न पर्यो भने हामीले त्यसलाई उन नुन लगाउनु पर्छ। नाउनमा फाछिम भए उन लगाउनुहोस्, फाछिम नभए नुन लगाउनु। यो टपिक मार्कर ग्रामर हो है। यसमा चाहिँ छ तपाईँको फाछिमर उन लायो, अनि यो छैन, ओजाङुन अप्सयो। के छ त, सोफागा इसयो। यी सोफामा चाहिँ फाछिन गा लेख्यो, सोफागा इसयो, सोफा चाहिँ छ भनेर भनेको छ है। अब यो चाहिँ तपाईँले ग्रामर जानेर वर्ड मिनिङ जानिसकेपछि, जस्तै यो यसमा जान्नुपर्ने वर्ड मिनिङ एउटा छिम्दे भन्ने जान्नु पर्यो, एउटा ओजाङ जान्नु पर्यो हैन, अर्को सोफा जान्नु पर्यो, चिज वस्तु भइहाल्यो। अनि ग्रामर के जान्नु पर्यो भने यो जान्नु पर्यो, नाउन प्लस इ गा अनि इसयो अथवा अपसयो भन्ने यो कुरा जान्नु पर्यो, यो ग्रामर जान्नु पर्यो। अनि यो दो लगाएपछि पनि हुन्छ भन्ने कुरो पनि जान्न पर्यो हैन। यति कुरा चाहिँ तपाईँले यसबाट जान्नु पर्यो। यहाँ लेखेको कुरा त यसो हेरेर मिनिङ हो क्या भरमा नेपालीमा भन्न सकिहाल्नुहुन्छ, तर मेन हाम्रो टार्गेट भनेको के हो भन्दा भने यो थुत्की भनेको एक्जाममा हामीलाई लिसनिङ र थुत्की र इल्गी आउँछ। इल्गी चाहिँ 50 चोटि आफ्नो टाइम भ्याएसम्म जतिचोटि पढ्न नि भ्याउनुहुन्छ तपाईँले। लिसनिङ चाहिँ के हुन्छ भन्दा भने दुईचोटि बोलिदिन्छन् अनि त्यो बोलेका मान्छे फर्केर आफ्नै घर कोरिया नै फर्किन्छन्, त्यहाँ तपाईँको अगाडि त्यो ट्याबमा अगाडि बसिरहँदैनन्। यो रिडिङ चाहिँ अक्षर चाहिँ त्यहीँ बसिरहेको छ। बोल्ने मान्छे त्यहाँ नभएपछि बोल्ने मान्छे दुईचोटि बोल्छ अनि बाई बाई गर्छ जान्छ, अनि के बोल्यो के बोल्यो भने थाहा यहाँ कन्फ्युजन हुन्छ। हो, त्यो दुईचोटि भेटेको बेलामा चाहिँ बुझ्न सक्ने हुनको लागि अहिले हामीले हजारचोटि चाहिँ सुन्नु पर्यो। अहिले चाहिँ तपाईँको एक्जामभन्दा अगाडि चाहिँ यी दुईजना मान्छे चाहिँ तपाईँको मोबाइलमा बसिराखेका हुन्छन्, तर एक्जाम दिने बेलामा चाहिँ एक्जामको बेलामा चाहिँ अलिकति उनीहरू 2 मिनट 2 सेकेन्ड 3-4 सेकेन्ड 4-5 सेकेन्ड तपाईँसँगै हुन्छन्, त्यसपछि उनीहरू फर्केर घर जान्छन्, कोरिया फर्किन्छन्। हो, त्यस कारणले गर्दा अहिले चाहिँ तपाईँले राम्रोसँग सुन्नुपर्छ है। अब हामी एकचोटि फेरि सुनौँ है त, यसको 대화 सुनौँ है त, के भन्नुहुन्छ यो 38 ट्र्याकको है त।
침대가 있어요?
네, 침대가 있어요.
옷장도 있어요?
아니요. 옷장은 없어요. 소파가 있어요.
हिमदागे इसयो भनेको छ, बेड छ भनेको छ, बेड छ। ओजाङ इसयो दराज छ, अनि यो छैन, दराज छैन, के छ त? सोफा छ। अब यो चाहिँ तपाईँको मोबाइलमा बसिरहेको छ अहिले चाहिँ है, यो चाहिँ सुनिरहनु पर्यो है, उनीहरूलाई सुनिरहनुहोस् है, अनि मात्र तपाईँको यो लिसनिङ पावर बढ्छ। अब यतापट्टि छ ओजाङी इसयो भनेको छ, सोफागा इसयो भनेको छ। अब यसमा चाहिँ के छ भन्ला भने ओजाङमा ङ फाचिमबर इ लाग्यो, फाचिम नभएर गा लाग्यो है, त्यो बुझिहाल्नु भएको छ। ओजाङी इसयो अप्सयो, ओजाङदो इसयो अनि ओजाङन अप्सयो, अनि यो ओजाङी अप्सयो भनेर लेखिदिनुहोस्। अनि सोफागा इसयो, इसयो अप्सयो सोफा ने सोफागा इसयो है, सोफा चाहिँ छ। अब के भन्नु पर्यो हामीले? अनि यो ओजाङ हैन, अब यहाँ फाचिम छ, ओजाङी अब अप्सयो भनेर लेखिदिनुहोस्। सोफागा इसयो ने, ने सोफागा इसयो भनेर लेखिदिनुहोस् है। ओजाङ छ कि छैन? ओजाङ छैन, छैन भनेको छ नि यहाँ। ओजाङ इसयो, ओजाङ अप्सयो भनेको छ नि त, ओजाङ छैन, के छ त? सोफा मात्रै छ भनेर भनेको छ है। ल अब यसमा छेसी थेन फेवेनुल वार्योङ हार थेवारुल हे पोस्यो भनेको छ। छन्जरेन्जी नेङजाङ्गो भनेको छ, छेक्साङ उइजा भनेको छ। यो छन्जरेन्जी र नेङजाङ्गोलाई चाहिँ यहीँ लेखेको एक्जाम्पल दिएको छ है। यो एक्जाम्पल जस्तै अरू छेक्साङ र उइजा राखेर वाक्य पुरा गर भनेको हामीलाई छन्जरेन्जीका इसयो भनेको ठाउँमा छन्जरेन्जी काटेर हामीले छेक्साङ लेख्नु पर्यो, छेक्साङ लेख्न पर्यो, छेक्साङको पछाडि फाचिम भर इ लेख्नु पर्यो, छेक्साङ इसयो सोध्नु पर्यो। अनि आनियो अप्सयो, छेक्साङी अप्सयो भनिदिनुहोस्, यसलाई छैन भनिदिनुहोस् हैन। अनि मोगा इसयो के छ त भनेर सोधेको छ। अनि यो नेङजाङको भनेर लेखेको छ, नेङजाङको ठाउँमा चाहिँ उइजा लेखिदिनुहोस् हैन, हेर यहाँ उइजा लेखिदिनुहोस्। अनि उइजामा फाचिम नभएकोले उइजागा इसयो भनेर लेखिदिनुहोस्, बस फिनिस, सकियो, यति हो। यस्तो टाइपको अरू अरू एक्जाम्पल पनि तपाईँले बनाउनु होला है त। यो सकियो। अब आयो अवी टूमा पनि तपाईँको ठाउँ सम्बन्धी वर्ड मिनिङ छ, यो हामीले सकेको पढिसकेको छौँ, यो सबै कण्ठ छ तपाईँलाई, यहाँ चित्र पनि दिएको छ, यहाँ लेखेको छ, यो चाहिँ तपाईँले कण्ठ गर्नु होला। अब मैले यो वैसा भन्ने कम्पनी, सिक्ताङ भन्ने रेस्टुरेन्ट भनेर मैले भन्नु भने पनि थाहा छ तपाईँलाई, मैले नभने पनि तपाईँलाई थाहा छ। यो तपाईँले आफ्नो तरिकाबाट घोक्नु बेसिक कुरा हो, घोक्नुहोस् है त। अब यसमा चाहिँ हेर्नुहोस् त, एगिनो अदियो भनेको छ, यो ठाउँ कहाँ हो भनेर सोधेको छ। अनि सामुसिरी एयो भनेको छ, यसमा कुन ग्रामर लागेको छ? मैले माथि भनिसकेको थिएँ, नाउन प्लस इएयो र नाउन प्लस एयो, यो पनि हामीले गरिसकेको हो हुन चाहिँ हैन। यसको अर्थ हो भन्ने अर्थ लाग्छ। अब एगिनो अदियो भनेको छ, यो एगिनो अदियो भएपछि चारवटै क्वेसन एउटै छ। अनि यसमा अफिस देखाएर अफिसलाई सामुसिरी एयो भनेको छ, एक्जाम्पल दियो, एक्जाम्पल जस्तै अरू पुरा गर भनेको छ हामीलाई। यहाँ याकुब छ यी है, याकुब छ, यो फेनुइजम छ, फेनुइजम छ, यो तपाईँको होइसा छ, यसमा यहाँ तपाईँको मियोङसिल छ, हो कि होइन? अब यसमा तपाईँले हो भनेर भन्नु पर्यो भने यहाँ फाछिम बसी ई लेख्नुहोस्, यसरी इएयो लेख्नुहोस्, फेनिजममा म फाछिम बसी इएयो लेख्नुहोस्, होइसामा फाछिम नभएकोले एयो लेख्नुहोस्, मियोङसिलमा र फाछिम भएकोले इएयो लेख्नुहोस्। यो पनि सक्नुहुन्छ, क्लियर है, यसमा पनि गाह्रो केही छैन। अब मुनपक 2 आयो। मुनपक 2 भनेको ए प्लस छाङ्सो छ, यसको क्लास पनि हामीले गरिसकेका छौँ। यो पनि तपाईँले प्लेलिस्टमा गएर च्याप्टर 3 को मुनपक 2 ए प्लस छाङ्सोवालाको भिडियो तपाईँले त्यहाँबाट हेर्नुहोला। त्यसको पिडिएफ पनि तपाईँलाई मैले त्यही भिडियोमा राखेको छु, त्यो पनि त्यहाँबाट खोज्नुहोला। त्यो पनि पाउनु भएन भने तपाईँले मलाई वाट्सएप मेसेज गरेर तपाईँले मलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, म त्यो तपाईँलाई पठाइदिन्छु है। ल, यो हामीले गरिसकेका छौँ है, यो गरिसकेका छौँ, यो पनि गरिसकेका छौँ। अब आज हामी थेवा 2 हेर्छौँ। थेवा 2 मा चाहिँ के छ भन्नुला भने माधु र छहाराको कन्भर्सेसन छ। अब माधु र छहाराको कन्भर्सेसन हेरौँ है त। निछानन सिनुन अदिय इसयो भनेको छ। यो च्याप्टरमा हामीले माथि के भनेको थियौँ भने मुलगन इना साराम, साराम इना मुलगन, हैन, मान्छे र सामान अथवा सामान र मान्छे चाहिँ अदिए इन्नुन्जी कहाँ छन्, कहाँ छन् भनेर त्यो भएको ठाउँको बारेमा सोधेर जवाफ दिन सकिन्छ भनेर हामीले पढेका थियौँ। अब यहाँ के लेखा छ यहाँ भने निच्छानन सिनु अदिए इसै, निच्छाननजी कहाँ हुनुहुन्छ भनेर भनेको छ। अनि छहाराले भन्यो सिक्ताङै इसयो। अनि फेरि माधुले सोधेको छ सिक्ताङै इसयो भनेको रेस्टुरेन्टमा छ भन्यो। अनि माधुले फेरि सोधेको छ आजिजा सिदो, आजिजा सी पनि, दो भनेको पनि भनेर माथि नै भनिसकेका छौँ नि हामीले, पनि सिक्ताङै इसयो रेस्टुरेन्टमा हुनुहुन्छ है, यो पनि भनेको दो हुन्छ। अनि सिक्ताङै इसयो रेस्टुरेन्टमा हुनुहुन्छ भनेर सोधेको छ। अनि छहाराले फेरि जवाफ दिएको छ आनियो आजिजा सिनुन, आजिजाजी चाहिँ मियोङसिरे इसयो, मियोङसिन पार्लरमा हुनुहुन्छ, ब्युटी पार्लरमा हुनुहुन्छ भनेर भनेको छ। यो पनि तपाईँले लिसनको क्लिप हो है, अडियो क्लिप हो, यो चाहिँ धेरैचोटि सुन्नुपर्छ। मैले अघि भनिसकेँ एक्जामको पिरियडमा चाहिँ त्यहाँ बोल्ने मान्छेहरू तपाईँको अगाडि 2-3 सेकेन्ड मात्रै बस्छन्, केही समय मात्रै बस्छन्, छोटो समयको लागि उनीहरू कोरियाबाट नेपाल आएका हुन्छन्। अनि त्यसपछि एक्जाम तपाईँलाई त्यो सुनाइदिन्छन्, उनीहरू गफ गरेको कुरो तपाईँलाई सुनाइदिन्छन् र उनीहरू फेरि तत्कालै कोरिया फर्किहाल्छन्। एक्जामको पिरियडमा चाहिँ अहिले चाहिँ तपाईँको मोबाइलमा बसिराखेका हुन्छन्, तपाईँले डिलिट गरेर नफालेसम्म उनीहरू बसिराखेका हुन्छन्। त्यस कारणले गर्दा अहिले चाहिँ तपाईँले उनीहरूलाई बारम्बार भेटेर उनीहरूको कुरा चाहिँ सुनिदिने प्रयास गर्नुहोला है। अब हामी यो थेवा पनि अहिले सुनेको जस्तै गरेर फेरि सुन्छौँ है त।
니차난 씨는 어디에 있어요?
निच्छानन सिनुन अदिए इसयो, निच्छाननजी कहाँ हुनुहुन्छ?
식당에 있어요.
सिक्ताङै इसयो, रेस्टुरेन्टमा हुनुहुन्छ।
아지자 씨도 식당에 있어요?
आजिजा सिदो, आजिजा जी पनि सिक्ताङै इसयो, सिक्ताङमा रेस्टुरेन्टमा हुनुहुन्छ।
아니요. 아지자 씨는 미용실에 있어요.
आनियो आजिजा सिनुन, आजिजाजी चाहिँ मियोङसिरे इसयो, पार्लरमा हुनुहुन्छ भनेर भनेको छ। जस्तो यी निच्छाननजी चाहिँ यी सिक्ताङमा हुनुहुन्छ, खाना खाइरहेको देखाएको छ। आजिजाजी भन्ने हुँदो रहेछ, उहाँ चाहिँ पार्लरमा होइन, सैलुनमा चाहिँ कपाल सपाल काटेर ब्युटी पार्लरमा राम्रै हुनु भएर बसेको छ है त। हो, यस्तो खालको कन्भर्सेसन चाहिँ हामीले बारम्बार सुन्नुपर्छ। यो चाहिँ तपाईँको मोबाइलमा हुन्छ, अहिले चाहिँ बारम्बार सुनिदिनु होला। एक्जामको बेलामा चाहिँ तपाईँको मोबाइलमा भएको कुराले काम गर्दैन, त्यो कुरा चाहिँ दिमागमा राखेर तपाईँले बारम्बार सुनेर प्र्याक्टिस गरिदिनु होला है त। अब तल हेर्नुहोस् त, निच्छानन सिनुन सिक्ताङे इसयो भनेर सोधेको छ। निच्छाननजी कहाँ हुनुहुन्छ? सिक्ताङमा हो? हो नि, यी सिक्ताङे इसयो ने निच्छानन सिनुन सिक्ताङे इसयो हो, निच्छाननजी चाहिँ सिक्ताङमा हुनुहुन्छ। आजिजा सिनुन अदिए इसयो, आजिजाजी चाहिँ कहाँ हुनुहुन्छ? आजिजाजी नुन कहाँ हुनुहुन्छ? मियोङसिरे इसयो, पार्लरमा हुनुहुन्छ भनेर लेख्नु होला, यो सक्नुहुन्छ है। अब तल जाउँ, यसमा पनि छेसिथेन फेवेनुल वार्योङहाय थेवाए फोसेयो भनेको छ। यहाँ उल्लेख गरेका कुराहरू दिएको छ, त्यसलाई चाहिँ यहाँ पुरा गर्नुहोस् भनेको छ। यो म भन्छु हेर्नु है त। सामुसिल र कम्प्युटर, खसिल र सोफा भनेको छ। एगिनु अदियो भनेको छ, यो ठाउँ कहाँ हो भनेको छ। सामुसिल देखाएर आएँ, एगिनु सामुसिल यो ठाउँ अफिस हो भनेको छ। अनि सामुसिरे मोगा इसयो भनेको छ, अफिसमा के छ भनेको छ। अनि कम्प्युटरलाई चाहिँ यहाँ कम्प्युटरका इसयो भनेको छ, कम्प्युटर छ भनेर भनेको छ है। अब तपाईँले यो इसयो अप्सयको त कुरो बुझिसक्नु भएको छ, अदिको पछाडि एयु लगाएको यो हो भनेर भनेको नि बुझिसक्नु भएको छ हैन। सामुसिलको पछाडि इएयु लगाएको नि यो हो हो भनेर भनेको हो भन्ने कुरो बुझिसक्नु भएको छ। यस्तै गरेर अब हामीलाई इक्जाम्पलमा चाहिँ खसिल र सोफा दिएको छ। अब कसरी भन्ने त यसलाई, एगिनो अदिएयो एगिनोन खसिल, खसिल एयो भनेर भनिदिनुहोस्। अनि खसिले मोगा इसयो भन्नुहोस्, खसिल राख्नुहोस् सामुसिलको सट्टामा। अनि कम्प्युटर भनेको यहाँ कम्प्युटर भनेको छ, हामीले चाहिँ के भन्नु पर्यो, सोफा भनेर जवाफ दिनुहोस्, बस फिनिस सकियो है। सोफागा इसयो भन्नुहोस्। यहाँ पो यो दुईटा दिएको छ, तपाईँले धेरै बनाउन सक्नुहुन्छ नि। अब यो ठाउँको मिनिङ पनि थाहा छ, सामानको मिनिङ पनि थाहा छ तपाईँलाई। धेरै एक्जाम्पल अरू एक्स्ट्रा एक्जाम्पल तपाईँले बनाउनु होला है, 20-25 वटा बनाउनु होला, राम्रो गर्नु होला। तपाईँले बनाएको नोट आफैलाई देख्दा वाउ भन्ने होस् न है। केही समयपछि 1-2 महिनापछि फेरि पुरानो नोट पल्टाएर हेर्दाखेरि वा मैले यति धेरै दुःख गरेको रहेछु है भन्ने परोस् न है। दुःख नगरी सुख चाहिँ हुँदैन नि त।
है। मैले पनि तपाईँहरूलाई धेरै दुःख गरेको हुन्छु नि, टिचरले दुःख गरेको हुँदैन। अझै यो बुक आएपछि त हामीले त धेरै दुःख गरिराखेका छौँ, टिचरहरूले त धेरै दुःख गरिरहनु भएको छ है। किनभने तपाईँलाई पढाउनु पनि पर्यो हैन, अनि यो तयारी गर्नु पर्यो, मिनिङहरू लेख्नु पर्यो, टाइप गर्नु पर्यो हैन, क्वेसनहरू बनाउनु पर्यो, धेरै दुःख गरे आउँछौँ हामीले पनि दुःख गरे आउँछौँ, तपाईँले पनि दुःख गर्नु पर्यो है। दुःख चाहिँ बाँडौँ, सुख चाहिँ नबाँडौँ के। मैले दुःख गरेको छु नि, मैले गरेको दुःख 100% मैले दुःख गरेको छु। मैले तपाईँलाई जे कुरो दिन्छु नि त्यो पनि तपाईँले दुःखको साथ तपाईँले तयारी गरिदिनुहोस्। दुःख बाँडेको भयो नि त, तपाईँले दुःख, मैले दुःख गरेको कुरा तपाईँले पढिदिनु भयो भने मेरो दुःख र तपाईँको दुःख 50-50 भयो, हो कि होइन? तर सुख भनेको चाहिँ तपाईँ पास भएर कोरिया गएपछि तपाईँको कोरियामा गरेको दुःख र कोरियामा पैसा कमाइसकेपछि तपाईँले गर्नुभएको जे सुख गर्नुहुन्छ होला त्यो सुख चाहिँ हामीले बाँड्नु पर्दैन है। अहिले मैले जुन दुःख गरेर तपाईँलाई पढाएको छु त्यो कुरो चाहिँ तपाईँले पनि दुःख गरेर पढिदिनुहोस्। दुःख चाहिँ हामी सेयर गरौँ है, सुख बाँड्नु पर्दैन, तपाईँको सुख मलाई दिनु पर्दैन, आफै सुख चाहिँ आफै लिनुहोस्। मेरो दुःख मात्रै तपाईँले, मेरो दुःखलाई तपाईँले पनि स्वीकार गरेर तपाईँले दुःख साथ पढिदिनुहोस् है त। ल अब हामी तल हेरौँ त, यहाँ के भनेको छ भने आल्गेसुमिदा भन्ने कुरो एउटा छ, अनि यतापट्टि चाहिँ गाले के लेखाएको छ भने थियान्सी इत्ता थुसिए छनुवा आशय भनेको छ। थियान्सी इत्ता एकछिनपछि 2 बजेतिर मलाई फोन गर्नुहोस् भनेको यसको अर्थ है। इत्ता गा भनेर पढ्यो भने हामीले इत्ता गा भनेर पढाएको थियो नि एकछिनपछि, यहाँ गा हटाएर इत्ता मात्र राखेको छ। थुसिए 2 बजे चाहिँ छनुवा आशय मलाई फोन गर्नुहोस्। यो थुसी भनेको समय जनाउने शब्द हो नि है, समय जनाउने शब्द हो, त्यसको पछाडि पनि ए लाग्छ है। यो हामीले पढिसकेका छौँ र यो अब नयाँ बुकमा चाहिँ पढ्न बाँकी छ। अनि छनुवा आशय भने फोन गर्नुहोस् भनेको छ। अनि नाले भन्यो ने फान्जाङनिम, हजुर फान्जाङनिम आल्गेसुमिदा, हस् मैले बुझेँ, म हजुरलाई फोन गर्छु भनेर भनेको यसको अर्थ है। यो 41 ट्र्याकमा छ। यही थियान्सी यता थुसिए छनुवा आशय हो, एकछिनपछि मलाई 2 बजेर फोन गर्नुहोस् भनेको छ। ने फान्जाङनिम आल्गेसुमिदा, हस् हुन्छ मैले बुझेँ भनेर भनेको है। यति तपाईँले कसैले केही कुरा प्रस्ताव गरिसकेपछि तपाईँले हुन्छ हजुर मैले बुझेँ भन्नको लागि चाहिँ आल्गेसुमिदा भनेर भन्नुपर्छ। यसको अर्थ हुन्छ अन्डरस्टुड, मैले बुझेँ भनेर भनेको है। अब आयो मुनुवा र छङ्बो। मुनुवा र छङ्बो भनेको संस्कृति र त्यहाँको जानकारी। यो च्याप्टरमा चाहिँ हाङ्गुके थोसी छ, कोरियाको सहरको बारेमा छ, सहरको विशेषताको बारेमा उल्लेख गरेको छ। यो हामीले गरिसकेका छौँ, क्लियर गरेका छौँ, सबै वर्ड मिनिङ मैले क्लियरसँग लेखेर तपाईँलाई मजासँग बुझाएको छु। अब त्यसलाई बुझाइसकेपछि त्यसलाई बारम्बार त्यो भिडियो हेरेर त्यसबाट लिन सक्ने कुरा लिने काम चाहिँ तपाईँहरूको हो। त्यही हो दुःख गर्ने भनेको। यसलाई मैले तपाईँलाई दुःख गरेर टाइप गरेँ, दुःख गरेर लेखेँ, तयारी गरेँ, पढाएँ होइन, सबै त्यो मेरो दुःख हो नि त हो। त्यो दुःखलाई चाहिँ तपाईँले पनि स्वीकार गरेर अब सरले मलाई दिनुभएको छ भनेर चाहिँ तपाईँले दुःख साथ पढिदिनु भयो भने मेरो दुःख र तपाईँको दुःख चाहिँ मिल्ने भयो क्या। 50-50 गरौँ क्या दुःख चाहिँ है। अनि तपाईँ 100% दुःख भयो, त्यसलाई चाहिँ अनि हामी सक्सेस भन्छ। त्यो सक्सेस भनेको तपाईँ हुने हो, म हुने होइन, तपाईँ हुने हो है। यो चाहिँ हामीले गरिसकेका छौँ, राम्रोसँग तयारी गर्ने काम तपाईँको है। अनि योसँग रिलेटेड खालको क्वेसन छ नि, त्यो क्वेसन नि हामीले गरिसकेका छौँ है। योसँग आउने रिलेटेड क्वेसन छ नि, यहाँ छ नि, यो पनि हामीले त्यही पछि नै हामीले गरिसकेका छौँ। यो पनि तपाईँले त्यहीँबाट गर्नुहोला। अब चाहिँ हामी यहाँ त्यो बेलामा नगरेको क्वेसन हामी गर्छौँ है। इल्की हेर्छौँ है। इल्कीमा चाहिँ के छ भन्नुला भने थाम नेयोङवा ख्वानगेनुन खोरिमल खोरुसिप्सियो भनेको छ। तलको विषयवस्तुसँग सम्बन्धित कुरा छान्नुहोस् भनेको छ है। यहाँ उइजा भनेको छ, उइजा भनेको कुर्ची हो। अब कुर्ची भन्ने कुरा चाहिँ यो इम्निदा भनेको छ नि, इम्निदा भनेको हो। अब यो चाहिँ कुन चाहिँ चित्रसँग मिल्छ त्यो छान्ने हो हामीले। योसँग मिल्छ कि योसँग मिल्छ कि यो मिल्छ कि यो मिल्छ। कुर्ची भने के हो, उइजा भने के हो? यो हो उइजा, यो हो, यो हो, होइन, उइजा भनेको यो हो है। यसलाई चाहिँ हामीले सही एन्सर चाहिँ एकमा लगाउने। अर्को छ थाम थानवा खानगेनुन गसुन मोसनिका भनेको छ। थाम थाना भनेको तलको दिएको शब्दहरूसँग सम्बन्धित कुरा, कनेक्टेड कुरा चाहिँ के हो त्यो छान्नुहोस् भनेको छ। हाम्रो क्लासमा मसँग पढ्नु भएको स्टुडेन्टहरूले चाहिँ हाम्रो जुन युबिटी सेटहरू थियो नि होइन, त्यसमा गर्दाखेरि चाहिँ यो सोफा धेरैचोटि गरेको थियौँ नि हामीले है। आज पनि यही, अर्को दिन पनि यही, अर्को दिन यही, किनभने कण्ठस्थ गरेको थियो। आखिर एक्जाममा पनि फेरि यही नै आएको थियो, अनि अहिले नयाँ बुकमा पनि फेरि यही आएको छ होइन। भनेपछि यो चाहिँ यस्ता खालको सिम्पल कुराहरू हुन् है, यो चाहिँ तपाईँले राम्रोसँग बुझ्नुपर्छ है।
हुन त सिम्पल त यो अर्थमा भएको छ, तपाईँले जानेर सिकेर बुझेर मात्रै सिम्पल भएको छ। पहिलो दिन गणदर पढ्न आउने स्टुडेन्टलाई यो क्वेसन देखाउने हो भने ऊ त्यहाँ पागल हुन्छ, हुँदैन के जानेकै हुँदैन उसले, होइन बिचरा है। तपाईँले जान्नु भएको छ र पो तपाईँलाई सहिलो भएको छ त। सोफा भनेको छ, यहाँ खेजल भनेको छ, खेजल भनेको ऋतु, नाल्सी भनेको छ, नाल्सी भनेको मौसम, खागु भनेको छ, खागु भनेको फर्निचर, अनि छुइमी भनेको छ, छुइमी भनेको रुचि। अब हामीले जानु पर्यो सोफा भन्ने जन्तु चाहिँ यो तलको कुनसँग रिलेटेड छ त्यो चाहियो क्या हामीलाई, कुनसँग रिलेटेड छ त? सोफा भनेको चाहिँ खागुसँग सम्बन्धित छ, एन्सर हुन्छ खागु है। ल अब 3 नम्बरको चाहिँ हेर्नुहोस् है त, यो 3 नम्बरको चाहिँ नयाँ मोडलको क्वेसन हो। जहाँसम्म लाग्छ अब आउने एक्जाममा यस्तो खालको मोडल क्वेसन आउँछ। यसलाई चाहिँ तपाईँले विशेष टुक्रा टुक्रा कुरा बुझ्नुपर्छ है, सानो सानो झिना मसिना कुरा बुझ्नुपर्छ। त्यो बुझेन भने एन्सर एकमा लाउने ठाउँमा अलि सानो कुरोले मात्रै घुमाएर तपाईँले अर्कोमा लगाइदिनु भने चिप्लिहाल्यो नि, बिग्रिहाल्यो नि है। हो, त्यहाँ साना साना कुरा पनि सबै कुरा तपाईँले दिमागमा राखेर यो क्वेसन मात्रै तयारी गर्न सकिन्छ। यसको हेडिङमा बुझाउँछु। हामजुङ मिचुल छिन बुबुनी मानुन मुन्जाङ्गल खोरु सिप्स्यो भनेको पहिला यो बुझ्नुहोस् है, यो नयाँ हेडिङ हो तपाईँहरूको लागि। तर यहाँ यो मिचुल छिन बुबुन भनेको छ नि, यो क्वेसन यो शब्द छ नि, यो शब्द चाहिँ हाम्रो पुरानो किताबमा चाहिँ 23 च्याप्टरमा छ। यही यो हेडिङ, यति हेडिङ चाहिँ त्यो सी र उसी लगाउने रेस्पेक्टिभ बनाउने, भरलाई रेस्पेक्ट बनाउने शब्द सम्बन्धी हामीले गर्दाखेरि चाहिँ यो मिचुल छिन बुबुन भन्ने भाग चाहिँ त्यो 23 च्याप्टरको एनसुप 1 हो कि 2 मैले कन्फ्युज भयो, त्यसमा छ, त्यो हेर्नुभयो तपाईँले बुझ्नुहुन्छ। मिचुल छिन बुबुन भनेको अन्डरलाइन गरेको भाग, यसरी अन्डरलाइन गरेको भाग भनेको। ठाउँजुङ तलका मध्ये मिचुल छिन बुबुन भनेको अन्डरलाइन गरेको भाग चाहिँ मान्ने मुन्जाङ मिल्ने कुरा छान्नुहोस् भने यहाँ कुनमा अन्डरलाइन गरेको छ? गामा अन्डरलाइन गरेको छ, यहाँ एमा अन्डरलाइन गरेको छ, यहाँ ईमा गरेको छ र यहाँ एमा गरेको छ। हो, त्यो गा, त्यो ए, त्यो ई चाहिँ लेख्न हुन्छ कि हुँदैन, त्यहाँ लेखेको ठिक छ कि छैन, करेक्सन छ कि छैन, त्यो छुट्याउने कि हामीले है। अब हेर्नुहोस् है त, तपाईँलाई मैले के सिकाएको थिएँ भन्नुला भने यसको हेर्नु है त, कुनै पनि चिजको नाम लिनुहोस्, फासिम छ भने ई लेखेर अपसयो लेख्नुहोस्, अनि कुनै चिजको नाम लिनुहोस्, फाछिम छैन भने गा लेखेर अपसयो लेख्नुहोस् भनेर मैले सिकाएको थिएँ। याद छ यो कुरा है, यो कुरा बिर्सिनु भएको छैन है। अब हेर्नुहोस् त, थाङ ए, थाङ भने कोठा भयो, ए भनेको ठाउँ पछाडि ए लाग्छ, यो पनि मैले सिकाएकै छु तपाईँलाई, यो भइहाल्यो। ओजाङ भनेको दराज हो, ओजाङमा फाछिम छ। मैले चाहिँ के भनेको थिएँ, फाछिम भए ई लेख्नुहोस्, फाछिम नभए गा लेख्नुहोस् भनेको थिएँ। अब मैले भनेको ठिक हो कि यसले लेखेको ठिक हो? अब हेर्नुहोस् त, ओजाङ्गा अपसयो भनेको ठिक छ त, पाइन्छ लेख्न? यहाँ फाछिम भएपछि गा लेख्न पाइन्छ? पाइँदैन। यो पाइन्थ्यो भने त मैले यही सिकाइहाल्थेँ नि त, पाइँदैन, यो मिलेन। अब अर्को हेर्नुहोस् त, अर्को कुरो मैले तपाईँलाई के सिकाएको थिएँ भने कुनै पनि चिजको नाम लिनुहोस्, फाछिम छ भने ई आनी ए यो लेख्नुहोस्, फाछिम छैन भने ना लेखेर गा, नाउन लेखेर गा लेखेर अनि आनियो लेख्नुहोस् भनेर पनि सिकाएको। यो पनि तपाईँलाई बुझाइसकेको छु मैले। अब यो पढ्नुहोस् त, छनौँ नोङ्बु इ आनियो भनेको छ। अब नोङ्बु भनेको हेर्नुहोस् त के छ यहाँ, नोङ्बुमा फाछिम छ? छैन नि। फाछिममा के लेख्नु पर्यो हामीले? गा लेख्नु, यो नियम लेख्नु पर्यो नि यो। अनि नोङ्बु गा आनियो पो लेख्न पाइन्छ त, अनि नोङ्बु इ आनियो भन्न पाइन्छ त? यहाँ यही लेखेको छ, यही सिकाएको मैले होइन, यो पनि भएन। अब अर्को हेर्नुहोस् त, थारासिनुन होइसाई इसयो भनेको छ है। थारासिनुन होइसाई इसयो भने यो मिल्छ मिल्दैन हेर्नु है त, मैले सिकाएको र यहाँ लेखेको कुरा मिल्छ कि मिल्दैन अब हेर्नु है त। के सिकाएको थिएँ मैले हिजो तपाईँलाई भन्नुलाई भने कुनै चिजको ठाउँको नाम लेख्नुहोस्, त्यसको पछाडि ए लेख्नुहोस्, अनि तपाईँले त्यहाँ इसयो लेख्नुहोस् अथवा अपसयो लेख्नुहोस्, जे लेख्ने लेख्नुहोस् भनेर मैले भनेको थिएँ, हो कि होइन? अब यहाँ यो सिकेको अनुसार भाइ बहान हेर्नुहोस् त, थारासिनुन होइसाए, होइसा भनेको नाउन भयो, ए भनेको यो भयो, इसयो भयो, मिलेन छ त? सिकाएको अनुसार लेखाएर छ नि त होइन, मिलेको छ नि त। एन्सर चाहिँ अब 4 पनि छ, 4 पनि हेरौँ अनि मात्रै एन्सर फेला पारौँला, खोजौँला है त। यहाँ के भनेको छ भने युसुफु सिनुन सिक्ताङे फाबुल मगयो, यो राइट कि रङ?
यो राइट हो कि रङ हो तपाईलाई अब थाहा हुन्छ। हेर्नु है त, सिक्ताङ भनेको ठाउँ हो नि, नाउन हो, ठाउँको पछाडि ए लेखेर अनि मैले तपाईलाई यता चाहिँ के लेख्नु भनेको थाहा छ, खादा, ओदा, इत्ता, अप्ता हैन, अनि थोछा खादा, अनि तपाईको थानिदा, यस्ता भरहरू, ओल्ला खादा, नेरे खादा हैन, थोरा खादा, यस्ता भर लेख्नु भनेको थिएँ। यहाँ चाहिँ फाबुल मग्दा भनेको छ, फाबुल मग्दा भन्ने भरसँग मिल्छ यो कुनै मिल्छ? मिल्दैन हो। ठाउँ जनाउने शब्दको पछाडि ए लेख्नु भनेको चाहिँ मिल्यो, यी यहाँ ए मिल्यो, तर फाबुल मग्दा भनेको चाहिँ एक्सन भर्ब हो, कुनै काम भएको छ, घटना घटेको छ त्यहाँ, त्यस्तो अवस्थामा चाहिँ ए लेख्न पाइँदैन। त्यस्तो बेलामा चाहिँ के लेख्नु पर्छ भन्नुला भने सिक्ताङ एस लेख्नुपर्छ, एस फाबुल मगै लेख्नुपर्छ, फाबुल मगै यस्तो लेख्नुपर्छ है। सिक्ताङ एस फाबुल मगयो भनेर लेख्नुपर्छ। यो वाला ग्रामर पढ्न त हामीले बेसिकमा पढिसकेका छौँ हैन। यो हामीले पुरानो किताबको च्याप्टर 10 हो कि जस्तो लाग्छ, 10 मा हामीले पढिसकेका छौँ। यो यही किताब पनि पढ्न बाँकी छ, यसमा चाहिँ हामी कुन च्याप्टरमा छ हेरिसकेका छैन, हेरेर पढ्न बाँकी छ, हामी यसमा पढ्छौँ। अहिले मैले सिकाएको अनुसार चाहिँ युसुफु सिनुन सिक्ताङे फाबुल मगयो भन्न पाइँदैन, यो वाक्य मिलेन, त्यहाँ ए लेख्न पाइँदैन। यहाँ के लेख्नु पर्थ्यो भने एस लेख्न पर्थ्यो है। अब हाम्रो एन्सर हेर्नुहोस् त, यी थारा सिनुन होइसाए इसयो, थाराजी चाहिँ कम्पनीमा हुनुहुन्छ, यसरी मिल्छ। अब अर्को छ 4 नम्बर हेर्नुहोस् त, फिन खाने थोरगाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो भनेर, फिन खान भनेको खाली ठाउँमा जाने, सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। मरिगा नमो खिरयो, मरिगा खिरयो, मरी भनेको टाउको भनेको घोक्नु भएको छ नि, मरी खाराक भनेको कपाल, मरी भनेको टाउको भनेको घोक्नु भएको छ तपाईँहरूले, तर यहाँ चाहिँ मरिगा नमो खिरयो भनेको छ, टाउको लामो भयो भने है। अनि नेल मरिरुल छारु र, अब हेर्नुहोस् कुन ग्रामर लाग्छ यहाँ, छारु र, यहाँ यो ग्रामर कुन हो भन्नुला भने भिएसटीमा ओ र अथवा र प्लस खादा अथवा ओदा अथवा थानिदा, यो ग्रामर हो है। यो हामीले यही च्याप्टरसम्म चाहिँ पढेका थिएनौँ, पुरानो किताबमा त पढिसकेका थियौँ, त्यसको आधारमा हामीले बुझ्न सकिन्छ। जो नयाँ हुनुहुन्छ, जसले यो ग्रामर पढ्नु भएको छैन, त्यो उहाँहरूलाई चाहिँ यो ग्रामर पढेपछि यो क्वेसन बुझ्न सहज हुन्छ। तर पनि अहिले तपाईँले बुझिदिनुहोस् कि कुनै पनि भरको भिएसटीमा फाछिम भए उ र फाछिमलाई न र लेखेर खाँदा ओदा लेख्यो भने त्यसले न भन्ने अर्थ दिन्छ भनेको तपाईँले बुझिदिनुहोस्। अब यसले हेर्नु त, मरिगा नमुखिरह्यो कपाल लामो भयो, मेरो कपाल लामो छ भनेको है। नेइल भनेको भोलि, मरिरो छारु र कपाल काट्न, भोलि कपाल काट्न, डट डट ए खालक यो, अब खालक यो पनि ग्रामर हो है। खाँदा भनेको जानु हो नि, खाँदाको दा हटाएर फाछिम नबसी खालक ए यो लेख्नु भयो भने यसले जानेछु भन्ने अर्थ दिन्छ, जाने छु, यो चाहिँ तपाईँको फ्युचर टेन्स हो। यहाँ र पछि ग साउन्ड आयो भने क प्रोनाउन्सिएसन हुन्छ, खालक ए यो हुन्छ है, जानेछु भन्ने अर्थ लाग्छ। कपाल लामो छ, नेल भोलि मरिरोल छारु र कपाल काट्नु चाहिँ डट डटमा जान्छु, कहाँ जान्छु त अब? खपी सप्पे खालक यो, फेनुजमे खालक यो, उच्छे गुगे खालक यो, फेनुजमे सरी मियोङसिरे खालक यो है। 4 नम्बरमा मियोङसी लेखाएको छ, कपाल काट्ने ठाउँ मियोङसीले भइहाल्यो, मियोङसीले खालक यो है। अब ऐ भनेको नियम यहाँ आयो कि आएन हेर्नु त, मियोङसिल भनेको छ नि, मियोङसिल ठाउँ हो किन, ठाउँको पछाडि ए लायो लाएन, ए भन्दा पछाडि खाँदा भएर आएन, आयो नि हो। ठाउँ जनाउने शब्दको पछाडि ए लेख्नुहोस् र त्योभन्दा ए भन्दा पछाडि चाहिँ इत्ता अप्ता खाँदा ओदा थानिदा हैन, थोरा खाँदा थोचा खाँदा यस्ता भर मात्रै आउँछ। यसको ग्रामर क्लियरसँग हामीले ग्रामर क्लासमा गरिसकेका छौँ, त्यो तपाईँले राम्रोसँग हेरेर राम्रो नोट बनाउनु भयो भने क्लियर बुझ्नुहुन्छ है। यो भइसक्यो। यो 5 नम्बर क्वेसन त हामीले धेरैचोटि गरिसक्यौँ, भइसक्यो। यो 5 पनि हामीले गरिसकेका छौँ, यो यसमा टाइम लस नगरौँ। अब हामी जाउँ इपिएस टपिक थुत्कीमा। अब एकमा हेर्नुहोस् त के भनेको छ भने थामुल थुतको फिनखाने आलमाजुन गसुल खोरु सिप्सियो भनेको छ। सुन्नुहोस्, खाली ठाउँमा जाने कुरा छान्नुहोस् भनेको छ। येगिनुन इम्निदा भनेको छ।
है। अब त्यो एगिनुन पछि हे यो ठाउँमा जाने कुरा के हो त्यो चाहिँ हामीले छान्न पर्यो। र उनेङ भनेको पनि मिल्छ, सिक्ताङ पनि मिल्छ, सिजाङ पनि मिल्छ, याकु पनि मिल्छ नि, रिटर्नमा त मिल्छ नि है। अब सिजाङ लेख्दा नमिल्ने त छैन नि, वाक्य त मिल्छ नि, तर हामीलाई त्यो वाक्य मिलाउन खोजेको होइन कि त क्यासेटले के भन्छ, लिसनिङले के भन्छ, त्यो भनेको शब्द चाहिँ कुन शब्द भन्छ त्यो छान्नु पर्ने हो क्या। कुरो बुझ्नुभयो नि? हो, यो पनि नयाँ मोडेलको क्वेसन हो, सायद अब एक्जाममा यस्तो खालको नै आउन सक्छ। अनि अर्को चाहिँ थाउमुल थुतको मोरुमे आल्माजुन थेदाबुल कोरुसिप्सियो भनेको छ। तलको कुरा सुनेर हैन सोधेको कुराहरू छान्नुहोस् भनेको छ। अब ने उइजा रुल सायो, हजुर कुर्ची किन्छु, आनियो उइजा एयो होइन कुर्ची हो, ने उइजाका मानायो हजुर कुर्ची धेरै छ, आनियो उइजाका नोफायो होइन कुर्ची अग्लो छ भनेर भनेको छ। क्वेसन चाहिँ के भन्छ, के बोल्छ उनीहरूले, त्यो चाहिँ सुन्न बाँकी छ। 3 नम्बर चाहिँ अझै खासयो हिजो गएँ, मेल खासयो हरेक दिन गएँ, छिङ्गोका खासयो साथी गयो, छियाथल्लो खासयो ट्रेनद्वारा गएँ भनेको छ। अब त्यो नि लिसनिङ नसुनिकन एन्सर यो भन्न हामीले सकिँदैन, पहिला यो मात्रै हामीले व्याख्या गरौँ है। 4मा छ थो सारमन मोसे थिए इयागी हागोसमिका, दुईजना मान्छे के को बारेमा कुरा गरेका छन्। एउटा छ छिबानिल, अर्को छ छोरी फप, अर्को छ थेजुङ गेउथोङ, अर्को छ छन्जा जेफुम। छिबानिल भनेको घरयासी काम, घरभित्रको काम, घरयासी कामहरू, लुगा धुने, भाँडा माझ्ने, खाना पकाउने, सरसफाइ गर्ने हुन्छ नि, छङ्सो हादा, सलगजी हादा, फाबुल एउरी हादा होइन, यी विभिन्न कुरा हुन्छ नि। छोरी फप भनेको पकाउने तरिका, अब खुरिदा, उमाल्नु, साम्दा उसिन्नु, फोक्दा होइन, फोक्दा भुट्नु होइन, त्यस्ता कुरा छन् नि, त्यो भयो। अनि तपाईँको थेजुङ गेउथोङ भनेको सार्वजनिक यातायातहरू, छाजङ्ग, ओथोबाई, फियाङ्गी होइन, छियाछल, यस्ता कुरा भए। छन्जा जेफुम भने इलेक्ट्रोनिक डिभाइसहरू, छन्जा जेफुम चाहिँ जस्तो छङसोगी भयो, यखन भयो, सनफुङ्गी भयो होइन, हो यस्ता कुरा चाहिँ यो छन्जा जेफुमभित्र पर्छ। अब के को बारेमा कुरा गरेका छन् भन्ने कुरा त सुन्न बाँकी छ। ल अब यसमा हेर्नु त 5मा चाहिँ के भनेको छ भने थाउमल थोतको इयजन माल्लो खाजाङ आलमाजुन गसुन खोरो सिप्से भनेको छ। कुरा सुन्नु, कुरा सुनेपछि त्योसँग रिलेटेड खालको कनेक्टेड कुरा, त्योसँग रेस्पोन्स दिनुपर्ने कुरा, तपाईँले केही कुरा सुनिसकेपछि त्यो तत्काल तपाईँले रेस्पोन्स दिनुपर्ने कुरा के हो त्यो छान्नुहोस् भनेको छ। ने छनुन सिक्दाङे थाजु खायो भनेको छ, हजुर म बजार सधैँ जान्छु भनेको छ। ने सिजाङ यसो खैरो सालकयो, हजुर म बजारबाट फलफुल किन्नेछु भनेको छ। आनियो सिजाङुन अपको माथुनुन इसयो भनेको छ, अह सिजाङ चाहिँ छैन, माथुनुन इसयो माठ छ भनेको छ। आनियो छेसोनुन सिजाङ यस सानुङे छुवायो भनेको छ, होइन सागसब्जी चाहिँ छेसो भनेको सागसब्जी चाहिँ सिजाङ यस बजारबाट सानुङे छुवायो, किन्ने कुरा राम्रो हुन्छ भनेको छ। के भनेको त्यो चाहिँ हामीले सुन्न बाँकी छ, सुनौँ है त।
여기는 은행입니다.
सुन्नुभयो नि, यगिनुन डट डटमा के भन्यो, उनेङ भन्यो, अनि इम्निदा त्यहीँ लेखेको छ नि, हो इम्निदा भन्यो है। अब एगिनुन उनेङ इम्निदा भनिसकेपछि त्यहाँ चाहिँ कुन कति नम्बरको उनेङ भन्यो त, 1 नम्बरमा लेखेको उनेङ भन्यो भनेपछि सही एन्सर के भयो त, उनेङ भयो। फेरि एकचोटि सुन्नुहोस्,
여기는 은행입니다.
यो ठाउँ चाहिँ बैङ्क हो भनेर बैङ्क भन्ने शब्द उसले उच्चारण गर्यो भन्न खोजेको हो के। अब 2 र 3 को सुन्नुहोस् है त।
2번부터 3번까지.
2번 बुथ साम्बन काजी 2 नम्बरदेखि 3 नम्बरसम्म।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
थाउमुल थुतको मुरुमे आल्माजुन थेदाबुल कोरुसिप्सियो।
2번.
2 number 2번।
의자가 있어요?
उइजागा इसयो, उइजा छ, कुर्ची छ भनेर भनेको छ। अब अप्सन हेर्नुहोस् त त्यहाँ के भन्छ, सुन्नुहोस् है त।
1. 네, 의자를 사요. 2. 네, 의자가 많아요. 3. 아니요, 의자예요. 4. 아니요, 의자가 높아요.
ने उइजारुल सायो, हजुर कुर्ची किन्छु। ने उइजागा मानायो, हजुर कुर्ची धेरै छ। आनियो उइजायो होइन कुर्ची हो। आनियो उइजागा नोफायो होइन कुर्ची अग्लो छ। अब उइजागा इसयो भनेर सोधेको छ, ने उइजागा मानायो, हजुर कुर्ची धेरै छ। एन्सर हुन्छ 2 नम्बर है। अब 3 नम्बर सुन्नुहोस्।
3번.
시장에 어떻게 갔어요?
अब यहाँ के भनेको छ भने सिजाङ ए अतखे खासयो। अतखे भनेको कसरी, खाँदा भनेको जानु, अब जानुलाई खासयो पास्ट फर्ममा भनेको छ। बजार कसरी जानुभयो भनेको छ। अब एकमा के भन्छ, 1 देखि 4 सम्मको अप्सन सुनौँ है त।
1. 어제 갔어요. 2. 매일 갔어요. 3. 친구가 갔어요. 4. 지하철로 갔어요.
ल अब सुन्नुहोस् है त। सिजाङे अतके खासयो भनेको छ, बजार कसरी जानुभयो अरे, अझै खासयो हिजो गएँ अरे। अन्जे खासयो भनेको भए अझै खासयो भन्न मिल्थ्यो है। अनि मेल खासयो भनेको छ, यसमा पनि अन्जे खासयो मेल हरेक दिन गएँ अरे हैन। छिङ्गो खासयो साथी गयो अरे। छिया छल्लो, छिया छल्लो भनेको ट्रेनद्वारा खासयो भनेको गएँ। अतकै खासयो कसरी जानुभयो, ट्रेनद्वारा गएँ। एन्सर हुन्छ 4 नम्बरको। अब हामी फेरि क्वेसन नम्बर 4 सुनौँ है त।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
थु सारामुन मुओसे थेहे मारागो इस्समिका, दुईजना मान्छे के को बारेमा कुरा गरिरहेका छन् भनेको छ है। एउटा छ छिबानिल, छिबानिल भनेको घरायसी काम, छोरीफप खाना पकाउने तरिका, थेजुङग्यौथोङ सार्वजनिक यातायात, छन्जाजेफुम इलेक्ट्रोनिक्स डिभाइसहरू। अब के को बारेमा कुरा गरेका छन् सुनौँ है त।
집에 에어컨이 있어요?
에어컨은 없어요. 선풍기가 있어요.
अब के भनेको छ फेरि एकचोटि सुन्नुहोस् है त।
집에 에어컨이 있어요?
छिबे यखनी सयो, घरमा यखन एसी छ,
에어컨은 없어요.
यखन अप्सयो एसी छैन,
선풍기가 있어요.
सनफुङ्गी छ है, फ्यान छ, पंखा छ। अब यो सनफुङ्गी भनेको, यखन भनेको, नेङजाङ्गो भनेको, छङसोगी भनेको केसँग रिलेटेड कुरा भयो त? यो छन्जा जेफुमसँग रिलेटेड कुरा भयो। यो भयो इलेक्ट्रोनिक्स डिभाइसको बारेमा कुराकानी गरेको है।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
थाउमुल थुतको इयजनुन माल्लो खाजाङ आल्माजुन गसुल खोरुसिप्सियो भनेको छ। थाउमुल थुतको भनेको दिएको कुरा राम्रोसँग सुन्नुहोस् र इयजनुन माल भनेको कनेक्टेड कुरा, त्यो कुरा सुनिसकेपछि तपाईँले रिप्लाई गर्नुपर्ने, रेस्पोन्स गर्नुपर्ने कुरा के हो? खाजाङ आल्माजुन सबैभन्दा मिल्ने कुरा चाहिँ खोरुसिप्सियो छान्नुहोस् भनेको हो क्या। कुरा सुन्नुहोस् र सबैभन्दा मिल्ने रेस्पोन्स के हो त्यो छान्नुहोस् भनेको है। अब पहिला कुरा सुनौँ न के भन्दो रहेछ है त।
근처에 시장이 있어요?
ल बुझ्नुहोस् त। अब खुन्छ ए सिजाङी इस्सयो, खुन्छ भनेको वरिपरि, तपाईँको वरिपरि चाहिँ सिजाङ भनेको बजार, इस्सयो भनेको छ भनेर सोधेको छ है। वरिपरि बजार छ भनेर सोधेको छ। अब तपाईँले के जवाफ दिनुपर्छ त्यो कुरो सुन्नुभयो नि, अब रेस्पोन्स फिर्ता गर्ने है त।
1. 네, 저는 시장에 자주 가요. 2. 네, 시장에서 과일을 살 거예요. 3. 아니요. 시장은 없고 마트는 있어요. 4. 아니요. 채소는 시장에서 사는 게 좋아요.
ल अब सुन्नुहोस् है त। फेरि सुरुदेखि बजाउँछु म, सुरुदेखि सुन्नुहोस्।
근처에 시장이 있어요?
वरिपरि बजार छ, मार्केट छ है, बजार छ भनेर सोधेको छ। अनि के भन्छ है त?
1. 네, 저는 시장에 자주 가요.
ने छ छनुन सिजाङे छाजु खायो, छ म बजार चाहिँ छाजु भनेको बारम्बार जान्छु।
2. 네, 시장에서 과일을 살 거예요.
ने छ सिजाङेस खैरुल सालकयो, म सिजाङ बजारबाट खैल भनेको फलफुल किन्छु, सालकयो किन्नेछु, म बजारबाट फलफुल किन्नेछु। वरिपरि बजार छ, छ म बजारबाट फलफुल किन्नेछु।
3. 아니요. 시장은 없고 마트는 있어요.
सिजाङ छ भनेर सोधेको थियो, आनियो छैन। सिजाङुन अपको सिजाङ छैन, तर के छ त? माथुन इसय, माथु भनेको माट पसल, सिजाङ भनेको चाहिँ सामान्य यसो फुटपाथतिर राखेको हाम्रो यो जुन हाट बजार जस्तो बजार हुन्छ नि त्यसलाई सिजाङ भनेको हो। मात भनेको चाहिँ माट घरभित्र सटरभित्र राम्रोसँग डेकोरेसन गरेर बनाएको पसललाई चाहिँ माट भन्छ। अनि सिजाङ भनेको चाहिँ बाहिरको फुटपाथतिरको होइन बजार है, जस्तै हाम्रो असन बजार भन्छ नि काठमाडौँतिरको असन बजार होइन, त्यस्तो त्यस्तो ठाउँमा बजार हाट बजारहरू लाग्छ नि, त्यसलाई चाहिँ सिजाङ भनेको। सिजाङ चाहिँ छैन, माथुन इसय माट छ भनेको।
4. 아니요. 채소는 시장에서 사는 게 좋아요.
चारमा के भन्यो अब सुन्नुहोस् त, अनि यो छैन, छेसोनुन भनेको साग सब्जी चाहिँ सिजाङ एस सानुन के छुवायो, सिजाङमा गएर किन्ने कुरा चाहिँ राम्रो हुन्छ भन्यो है त। अब सुन्नुहोस् है त के भनेको थियो बुझ्नु है। हुन्छ सिजाङ इसय भनेको थियो, वरिपरि पसल छ, यो के भन्छ बजार छ भनेर सोधेको थियो, छैन। सिजाङुन अपको सिजाङ छैन, माथुन इसयो माट छ भनेर भन्यो। अनि एन्सर के भयो त? एन्सर हुन्छ हाम्रो 3 नम्बर है त। यसको एन्सर हुन्छ 3 नम्बर। यसको एन्सर हुन्छ छन्जा जेफुम। अनि यसको एन्सर हुन्छ छिया छल्लो खासयो, छिया छल भनेको ट्रेनद्वारा, छिया छल्लो खासयो ट्रेनद्वारा गएँ। अनि उइजागा इसयो भनेको छ, ने उइजागा माना धेरै छ भनेको छ, एन्सर यो हुन्छ। अनि एगिनुन डर इमिदामा उनेङ भनेको छ, एन्सर हुन्छ 1 नम्बर है। यसरी हामीले यो च्याप्टर 3 को चाहिँ इल्की थुत्कीसम्म सबै क्लास हामीले गऱ्यौँ है। हस्, हामीले च्याप्टर 3 को सबै कुरो पढेर भ्यायौँ है। थेवा पढ्यौँ, थेवा 1, थेवा 2, अवै 1, अवै 2 हरू, एन्सुबहरू, इपिएस टोपी थुत्की, इल्गी, छङ्बो, मुनवा सबै भ्याइयो है। 3 च्याप्टरको चाहिँ A to Z सबै भ्याइयो। अब यसलाई राम्रोसँग तयारी गर्ने जिम्मा चाहिँ तपाईँहरूको हो। मैले मेरो तर्फबाट तपाईँलाई दिइसकेँ होइन, मैले जानेको कुरा, मैले बुझेको कुरा तपाईँलाई बुझ्ने गरेर बुझ्ने भाषामा मैले व्याख्या गरेर भ्याइसकेँ। अब तपाईँले नयाँ किताब आएपछि के के नै होला, ओ डराउनु भएको थियो होला, नयाँ बुक आयो के गर्ने कसो गर्ने भन्नुभएको थियो नि, के गर्नु पर्यो त्यही त हो नि। सिकाउने धर्म हाम्रो हो, सिकाउने म छँदैछु, सिक्ने तपाईँहरूले भयो, टेन्सनै गर्नु परेन है। तपाईँले सिर्फ भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु है, र साथीहरूलाई पनि इन्फर्म गर्न पनि नभुल्नु, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है। सब्सक्राइब गरिसकेपछि मैले अपलोड गरेको भिडियो तपाईँको मोबाइलमा टेङ्ग्रेङ्ग घन्टी बजिहाल्छ, तपाईँले हेर्न सक्नुहुन्छ। जो जो कोरियन भाषासँग इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले चाहिँ यो भिडियो चाहिँ राम्रोसँग हेरेर तयारी चाहिँ राम्रो गरिदिनु होला। मैले माथि भनिसकेँ, दुःख बाँडौँ सुख तपाईँको सुख तपाईँसँग लिनुहोस्। मैले तयार गरेको छु र पढ्ने काम तपाईँको, मेरो पनि दुःख छ, त्यसमा तपाईँले पनि दुःख गरिदिनुहोस् है। मैले तपाईँलाई सुरुमै अनुरोध गरिसकेको छु। हस्, फेरि हामी अर्को दिन अर्को च्याप्टर पढ्नेछौँ है, च्याप्टर 4 पढ्नेछौँ। तपाईँलाई यो च्याप्टरको च्याप्टर 3 का छङ्बो र मुनपपको पिडिएफ चाहिन्छ भने तपाईँले मलाई डाइरेक्ट 9851222276 यसमा वाट्सएप मेसेज गरेर तपाईँले मसँग पिडिएफ माग्न सक्नुहुन्छ र तपाईँलाई म उपलब्ध गराउँछु। अथवा हाम्रो एउटा ग्रुप छ, वाट्सएपमा एउटा ग्रुप छ, त्यो ग्रुप पनि तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यसपछि नि तपाईँले त्यहाँनिर विभिन्न किसिमका वर्ड मिनिङहरू होइन, पिडिएफ फाइलहरू तपाईँले त्यहाँ सजिलै पाउनुहुन्छ। हस्, अनि तपाईँहरू यो चितवनका आसपास, गैँडाकोटतिर, भरतपुरतिर यतैका आसपासका साथीहरू हुनुहुन्छ र कोरियन भाषा कहाँ पढ्ने होला भनेर चिन्तामा हुनुहुन्छ र खोजीमा हुनुहुन्छ भने पुल्चोक, नारायणगढ पुल्चोकमा नबिल बैङ्कको साइडमा, डीमामा होटलको साइडमा इपिएस हेल्प सेन्टर भन्ने मेरो अफिस छ। यहाँ आउनुहोस्, तपाईँलाई फिजिकल क्लास पनि त्यहाँ चलिरहेको छ। अनि यहाँ आएर तपाईँलाई इपिएस सम्बन्धी सम्पूर्ण जानकारी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। पढ्ने नपढ्ने त जिम्मा तपाईँको भयो। यहाँ इन्ट्रेस्टेड हुनुहुन्छ भने, बुझ्न चाहनुहुन्छ भने सजिलै आएर बुझ्न सक्नुहुन्छ। र इन्स्टिट्युट नआइकन पनि भिडियो हेरेर पनि पढ्छु भन्नुहुन्छ भने यी भिडियो तपाईँको लागि मैले पस्किसकेको छु, त्यो हेर्न सक्नुहुन्छ। फिजिकल क्लास लिन चाहनुहुन्छ भने चाहिँ अफिसमा आएर कन्ट्याक्ट गरेर, यही नम्बरमा कन्ट्याक्ट गरेर पनि तपाईँ आउन सक्नुहुन्छ है। मैले तपाईँको लागि, तपाईँको भविष्यको लागि हामीले दुःख गर्ने हो, तपाईँले चाहिँ आफ्नो दुःख चाहिँ गरेर राम्रो गरेर पढ्ने हो। तपाईँहरूको सफलता नै मेरो एकमात्र चाहना हो। म सफल हुने होइन, मैले तपाईँलाई सफल बनाउने हो है। देश विदेश कुना कन्तर कहाँ हुनुहुन्छ, टाढा नजिक जहाँ हुनुहुन्छ, तपाईँले भिडियोलाई चाहिँ राम्रोसँग हेरेर आफ्नो तयारी गर्नुहोला। कन्फ्युजन लाग्यो भने तपाईँले तत्काल मलाई मेसेज गरेर तपाईँले मलाई सोध्न सक्नुहुन्छ।
फेसबुकमा गर्न सक्नुहुन्छ, व्हाट्सएपमा गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। मेरो हृदय अर्याल भन्ने HRIDAYA हृदय अर्याल ARYAL भन्ने छ फेसबुक, त्यसमा तपाईँले जोइन हुन सक्नुहुन्छ। इपिएस हेल्प सेन्टर चितवन भन्ने छ फेसबुकमा, हाम्रो ग्रुप छ, पेज छ हैन, त्यसमा पनि तपाईँले जोइन हुन सक्नुहुन्छ। विकल्प धेरै छन्, तपाईँले कुन विकल्प अपनाउने तपाईँको जिम्मा र तपाईँको विकल्प अनुसारको सेवा दिने जिम्मा मेरो है त। यहाँ सबैको दिन शुभ रहोस्। Bye bye.